सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियोलाई सेयर गर्नुहोला अनि सक्दो सेयर गरेर जागरुकता फैलाउन काम गर्नुहोला। आजको विशेष यो मेरो भिडियो हाम्रो देशको यो दलित, आदिवासी, जनजाति, मुस्लिम समुदायको लागि भिडियो छ। यो देशमा पटक पटक मात्र र दलित र मुस्लिमलाई किन बलिको बक्रा बनाउँदैछन् सरकार अथवा राजनीतिक कार्यकर्ताहरू? इक्जाम्पल के छ कि यो देशमा चमार समुदाय, मुसर समुदाय, पासवान समुदाय, अन्य जति पनि दलित समुदायमा हाम्रो जातहरू आउँछ तिनीहरूको हक अधिकारलाई किन हनन गर्दैछ यो देशमा? तपाईहरुलाई थाहा होला, दलित कोटामा गाउँपालिकामा तथा नगरपालिकामा वाडामा जुन कोटा आउँछन्, जुन एउटा करारको नोकरी हुन्छन्। आज भोलि म हेरिराखेको छु कि जुन ठाउँमा दलितको कोटा छ, दलितको कोटामा अन्य जाति धर्मको व्यक्तिहरूलाई नोकरी दिइराखेको छन्। किन दलित मन परेन? दलितलाई हक अधिकार दिनु परेन? यो दलित समुदायहरूको पनि गल्ती छ। यो देशमा 30, 40 लाख 41 लाख जनसङ्ख्या भएको दलित समुदायहरू किन चुप लागेर बसिराख्नु भएको छ? म सम्पूर्ण पासवान समुदाय, राम समुदाय, मुसर समुदाय, डोम समुदाय, खतबे, मण्डल लगाएर वगैरह जति पनि छन्, तपाईँहरूको के हो बुद्धि कहाँ गएको छ? तपाईँको यो देशमा तपाईँको आवाजलाई बन्द गर्न प्रयास हुँदैछ। के तपाईँ अहिले पनि बाटोमा आउनु भएन? यो दुनियाँमा दुनियाँ इतिहास गवाह छ कि दलितसँग कति अत्याचार सुरुदेखि अहिलेसम्म भइराखेको छन्। दलितहरू किन चुप लागिराखेका छन्? यदि आजको दुनियाँ पनि डिजिटल दुनियाँ आइराखेको छन्, आज पनि राम, पासवान, के अरे मुसर समुदाय, डोम समुदाय, जति पनि दलित समुदाय छन्, यदि आज तपाईँहरू उठ्नु भएन भने, उभ्नु भएन भने याद राख्नु, तपाईँको आउनवाला पुस्ता पनि तपाईँको नाममा थुक्नेछ र तपाईँलाई गाली गर्नेछ। म मुस्लिम भएर तपाईँको हकहितमा बोल्दैछु, किनकि यो तपाईँ सँगैसँगै यो देशको मुस्लिम पनि पीडितै भइराखेको छ। न 11-12 लाख मुस्लिम हुँदा पनि कुनै राजनीतिक पार्टी छैन, 40-42 लाख हाम्रो दलित समुदाय हुँदा पनि कुनै पार्टी छैन, कुनै औकात छैन यो देशमा, कुनै हैसियत छैन यो देशमा, न सरकारमा, केन्द्र सरकारमा, न प्रदेश सरकारमा। म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइहरूसँग जति पनि दलित र मुस्लिम समुदाय हुनुहुन्छ, आजको जुन दुनियाँ छ, जुन डिजिटल दुनियाँ आउँदैछ, सबै आफ्नो बच्चाहरूलाई पढाइराखेका छन्, लेखाइराखेका छन्, तर हाम्रो दलित समुदायमा आज पनि धेरै अनशिक्षित व्यक्तिहरू छन् दलित र मुस्लिममा। किन? तपाईँहरूको दिमाग कहाँ छन्? किनकि तपाईँहरूको कमी के छ? दलितलाई हक अधिकारबाट वञ्चित गरिँदैछन्, तर तपाईँहरू पनि एक शब्द बोल्नुहुन्न। किन? तपाईँ यदि आज चुप लागेर बस्नुहुन्छ नि दलित समुदाय र मुस्लिम समुदाय, भोलिको दिनमा तपाईँको बच्चाहरूले तपाईँको नाममा थुक्नेछ र तपाईँलाई गाली गर्नेछन् कि हाम्रो पूर्वजले कुन हिसाब किताबले हाम्रो यो देशमा बसेको थियो। दलित समुदायको इतिहास गवाह छ। यो दुनियाँले दलित समुदायलाई सुरुमा पनि हेपिराखेको थियो, आज पनि हेप्दैछन्। तर आज पनि कुनै बुद्धिजीवीहरू यदि दलित समुदायबाट, मुस्लिम समुदायबाट अगाडि बढ्दैछ भने दलित र मुस्लिम समुदायका व्यक्तिहरू तिनलाई पछाडि तान्न खोज्छन्। बाबा भीमराव अम्बेडकर यो दुनियाँमा एउटा इतिहास रचेर गएको छ। भारत जस्तो महान देशमा यति ठुलो देशलाई आफ्नो संविधान लेखेर दिएको छन्। तपाईँलाई थाहा छ? बाबा भीमराव अम्बेडकर आफ्नो हक हितको लडाइँ लड्नका लागि उसको घर परिवारमा कतिजनाले को दर्द र पीडाले मरेको छन्। गएर बाबा भीमराव अम्बेडकरको इतिहास पढ्नुहोस्। म सम्पूर्ण राम समुदाय, मुसर समुदाय, पासवान समुदाय, खतबे मण्डल वगैरह वगैरह जति पनि दलितमा आउँछन्, मुस्लिम समुदाय सबैसँग क्वेसन गर्न चाहन्छु। आज संविधानले दिएको हक छ, अधिकार त तपाईँको, तपाईँ हक अधिकारको लागि लड्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, तर हक अधिकार हुँदा हुँदा पनि जुन हिसाबले तपाईँ आफ्नो मुखमा ताल्चो लगाएर बसिराख्नु भएको छ नि, तपाईँको बच्चाहरूको भविष्य अन्धकारमा जानेछ। जति पनि दलित समुदायको दाजुभाइहरू चाहिँ आफ्नो छातीमा हात राखेर भन्नुहोस् कि तपाईँको नगरपालिका, गाउँपालिका, तपाईँको अडोस पडोसमा के जति पनि दलित कोटा आउँछ सबै दलित कोटामा दलितलाई नोकरी दिन्छ? भन्नुहोस् न मलाई। हुनसक्छ कुनै कुनै मेयर क्यान्डिडेटको कारण चाहिँ हौ यो दलित कोटा छ दलितलाई नै दियो भनेर, तर धेरै ठाउँमा त्यस्तो छैनन्, दलितको सट्टामा अरूलाई राखिदिन्छन्। किन? बाबा भीमराव अम्बेडकर भारतलाई संविधान लेखेर दिएको छन्। तपाईँलाई जुन व्यक्ति गएर भन्दैछ कि हामी एउटै छौँ भनेर, त्यो व्यक्तिसँग सोध्नु, जब तिमी मेरो एउटै छौ भनेर मेरो बाबा भीमराव अम्बेडकरले लेखेको संविधानलाई तिमी किन फेर्न खोज्दैछौ? भारतको कुरा गर्दैछु, नेपालको संविधान बाबा भीमराव अम्बेडकरले लेखेको होइन। तपाईँसँग भन्दैछ म तिम्रो दाजु, म तिम्रो भाइ, तर तपाईँको पूर्वजले लेखेको संविधान छ भारतमा। राम समुदाय र दलित समुदायको होदा कुनै कम छैन। यो देशमा जति पनि बलिदानी दिएको छ दलित समुदायले दिएकै छन्। दलित समुदाय त्यो दिन पनि राम्रो कामकाज गरेर मेहनत गरेर खाएको छन्। दलित समुदाय कहिले चोरी गरेन, दलित समुदाय कहिले डाका डालेन, दलित समुदाय कहिले अरूको जीवन बर्बाद गरेनन्। तर पनि दलित समुदायसँग यो भेदभाव किन? दलित समुदाय त्यसको जिम्मेवार स्वयं आफै छ। सम्पूर्ण दलित र मुस्लिम समुदायलाई भन्न चाहन्छु, मुस्लिम समुदायको दाजुभाइहरू पनि सुन्नुहोस् मेरो कुरा ध्यान लगाएर। आज पनि तपाईँको हक हितको लागि संविधानमा उल्लेख गरिएको छ, कानुन बमोजिम, धारा बमोजिम, संविधान बमोजिम तपाईँ खोज्न सक्नुहुन्छ, आफ्नो हक अधिकार माग्न सक्नुहुन्छ, तर किन चुप लागेर बसिराख्नु भएको छ? किन? के याद राख, के को घमण्डमा मुस्लिम समुदाय पनि बसिराखेको छ? याद राख्नुहोस्, यो देशमा मुस्लिम र दलितलाई कुनै एक चौन्नीको इज्जत छैन, औकात छैन हाम्रो यो देशमा मुस्लिम र दलित समुदायलाई। अनि त्यसको जिम्मेवार पनि यो दुईटै समुदाय आफै छ। किनकि मेरो अगाडि मसँगै बसेको मान्छेहरू मेरो भोट लिएर होइन, भोट लिने बेला मलाई हात जोड्छु, तर 5 वर्ष म त्यसलाई हात जोड्दैछु, तर पनि मेरो काम हुँदैन दलित र मुस्लिमहरूको। किन हुँदैन? त्यसको जवाफ कसले दिन्छन्? स्वयं तपाईँ आफैसँग जवाब माग्नुहोस् कि आखिर मैले के गर्नुपर्नेछ। सम्पूर्ण नेपाली समुदाय, नेपाली दाजुभाइहरू तथा दलित र मुस्लिम दाजुभाइहरू आफ्नो हक हितको लडाइँको लागि उभिनुहोस्, अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। सत्यको आवाज होइन दबाउन धेरै प्रयास हुन्छ, तर सत्य कहिले पनि नझुकेको छ, न हामी झुक्नवाला छौँ। अब हामी सम्पूर्ण दलित समुदायको युवाहरू एक्टिभ भएर, मुस्लिम समुदायको युवाहरू एक्टिभ भएर हामी सरकारसँग तथा आफ्नो हक अधिकारको लागि हामी लडाइँ लड्नेछौँ। यो देशमा दलित कोटामा नेता किन बनाइँदैन? दलित कोटामा, मुस्लिम कोटामा नेता किन बनाइँदैन? निर्वाचन क्षेत्रको बँटवारा किन हुँदैन? मेन कुरो यहाँ छ। समानुपातिकमा दलितलाई बनाइदिन्छ एउटा, समानुपातिकमा एउटा मुस्लिमलाई बनाइदिन्छ, अब त्यसले काम चल्नवाला छैन। या त सरकार हामी सबैको लागि निर्वाचन क्षेत्र छुट्याओस्, यो दलितको, यो मुस्लिमको। न यदि छुट्याउँदैन भने हामी आफै सम्पूर्ण दलित र मुस्लिम मिलेर आफ्नो हकहितको लडाइँ लड्नेछौँ। हामी आफै एउटा पार्टी खोल्नेछौँ। कति दलित समुदायको दाजुभाइहरू कति तयार हुनुहुन्छ, मुस्लिम समुदायको दाजुभाइहरू कति तयार हुनुहुन्छ? यदि आज पनि तपाईँहरू मेरो यो कुरामा यो भिडियो सुनेर यदि तपाईँको खुनमा रगतमा उबाल आएको छैन भने ता उम्रभर तपाईँ गुलामी गर्दै जानु। दलित समुदाय र मुस्लिम समुदाय नेताहरूको बेल्चा चम्चा बनेर त्यसको के अरे मोटा टाउकोमा ढोएर आफ्नो बच्चाको भविष्य बर्बाद गर्नेछ भने गर्दै जानु। हामी यो देशको एउटा जिम्मेवार नागरिक छौँ। संविधानले हाम्रो दिएको अधिकार छ, संविधान बमोजिम हामी खोज्न पाइन्छ, संविधानले हामीलाई बोल्न अधिकार दिएको, संविधानले हाम्रो यो देशमा पार्टी खोल्न अधिकार दिएको छन्। यो देशमा कुर्मी समुदायको पार्टी छन्, यादव समुदायको पार्टी छन्, तेली समुदायको पार्टी छन्, ठाकुर समुदायको पार्टी छन्। खोइ त नि दलित समुदायको, मुस्लिम समुदायको कहाँ छ? आदिवासी जनजातिको कहाँ छ? चमारको कहाँ छ? मुसरको कहाँ छ? दुसादको कहाँ छन्? मुसलमानको कहाँ छन्? कहाँ छ? छैन। किन तपाईँहरू त उनीमाथि डिपेन्डेन्ट हुनुहुन्छ। हामीहरूलाई बुद्धिहीन व्यक्ति किन भन्दैछ तपाईँलाई थाहा छ? किनकि हामी सोच्दैनौँ, हामी मात्र अर्काको लागि सोच्छौँ, तर हाम्रो लागि कुनै सोच्न बनाउँदैन। सम्पूर्ण मुस्लिम तथा दलित समुदायको दाजुभाइहरू सबैजना एक मञ्चमा आएर आफ्नो हक हितको लडाइँ सरकारसँग लड्नु, माग्नुहोस् आफ्नो हक हित कि हाम्रो दलितको लागि निर्वाचन क्षेत्र छुट्याओस्, मुस्लिमको लागि निर्वाचन क्षेत्र छुट्याओस्। यो निर्वाचन क्षेत्रबाट मात्र दलितले जित्नुपर्ने, यो निर्वाचन क्षेत्रबाट मात्र मुस्लिमले जित्नुपर्ने, मात्र यही क्यान्डिडेट उभिन्छ, मात्र यही क्यान्डिडेट उभिन्छ। यो क्षेत्रमा दलित बाहेक कुनै क्यान्डिडेट उभिन सक्दैन, यो क्षेत्रबाट मुस्लिम बाहेक अरू कुनै क्यान्डिडेट उभिन सक्दैन। त्यस्तो खालको प्रक्रिया बनाउनु हामीलाई निर्वाचन क्षेत्र चाहिएको छ दलित र मुस्लिमलाई। यदि तपाईँ त्यसो गर्नुहुन्न भने आउनुवाला दिनमा हामी सम्पूर्ण दलित र मुस्लिम मिलेर हामी आफ्नो हक हितको लागि आवाज उठाउनेछौँ। हामी आफ्नो हक हित यदि आज हामी खोजेन भने भोलिको दिनमा हाम्रो बच्चाहरू हाम्रो माथि गाली गर्नेछ, हामीलाई चाहिँ प्रताडित गर्छ। सम्पूर्ण दलित र मुस्लिम समुदायको दाजुभाइहरू विनम्र अनुरोध र बिन्ती गर्दैछु, अब हद्दै भइसकेको छ कि हामी सबैले चुप्प लागेर बसिराखेका छौँ। हाम्रो बच्चाहरूको भविष्य बर्बाद हुँदैछन्। दलित समुदायलाई भन्न चाहन्छु, तपाईँको छोराछोरी कहाँ पढ्दैछन्? Kathmandu, Birgunj, Australia, UK, Germany, France छैन नि। किन? किनकि त्यो कमी कमजोरी हामीहरूमा छन्। मुस्लिम समुदायको कति बच्चाहरू बाहिर पढ्दैछन्। यहाँसम्म कि दलित र मुस्लिम समुदायको त यति पनि औकात छैन कि सरकारी स्कुलमा पढाउनको लागि पनि त्यसको समयमा किताब र कापी हामी दिन सक्छौँ। किन? हामी आफैमा चाहिँ हामी आफ्नै माथि चाहिँ हामीले विश्वास छैन, हामीले भरोसा छैन। अब भरोसा बनाउनुहोस् र इतिहास रच्ने काम बाबा भीमराव अम्बेडकरले गरेको छन्। सम्पूर्ण दलित समुदायहरू एकता भएर, मुस्लिम समुदायहरू एकता भएर तपाईँहरू पनि आफ्नो बच्चाको उन्नति र प्रगति र शिक्षित घर परिवार चाहनुहुन्छ भने हक र सत्यताको आवाजको लागि सबैजना अगाडि आउनुहोस्। म सम्पूर्ण दलित समुदायको दाजुभाइलाई तथा भीम आर्मी लगायत जति पनि आदिवासी जनजाति दलित समुदायहरूको सङ्घ सङ्गठन छ, म सबैलाई निमन्त्रण गर्दैछु कि सबैजना आएर मिलेर हामी काम गरौँ। हामीले कुनै मतलब छैन।
म पहिला पनि सुरुदेखि पनि दलितको कुरा उठाइरहन्छु, किनकि दलितको जुन स्थिति छ त्यो हामी हेरिराखेको छौँ। देश नेपाल जस्तो देशमा 40-42 लाख दलित हुँदा पनि कुनै हक अधिकार उसले टाइममा पाउनु परेन, राजनीतिकमा आउनु परेन, उसलाई चाहिँ निर्वाचन क्षेत्र चाहिएन। यो गलत छ। तपाईँहरू आज पनि सोच्नुहोस् र बुझ्नुहोस्। यति भनेर बिदा लिन चाहन्छु। यदि यसमा मैले कुनै ठाउँमा गल्ती बोलेको छु भने भाइ सम्झेर, दाइ सम्झेर माफ गरिदिनु होला। जय नेपाल।